हामीले अहिले यस कार्यक्रमले चाहिँ यो पर्यावरण संरक्षण अनि र यसमा जनचेतना अभिवृद्धि गर्ने हिसाबले ऊर्जा बचत र दिगो विकासलाई प्रवर्धन गर्ने को लागि पर्यावरण संरक्षणको लागि सामूहिक प्रयास आवश्यक रहेको सन्देश दिने हिसाबले हामीले अहिले यो कार्यक्रम आयोजना गरेका हौँ। र विशेष गरी यसमा धेरै सङ्घ संस्थाहरू जस्तो एसडिआरसी यताबाट लिड गरिरहेछ, त्यस्तै गरी कालिका मन्दिर, लायन्स क्लबहरू अनि जनप्रतिनिधिहरू, अब मिडियाकर्मीहरूदेखि लिएर विभिन्न सङ्घ संस्था, उद्योग वाणिज्य सङ्घदेखि लिएर सबैको संलग्नतामा हामी एउटा सन्देश दिने हिसाबले यो कार्यक्रमको आयोजना गऱ्यौँ। र आज यो 60 अर्थ आवर भनेको कारणले 60 अर्थ आवर फोहोरबाटै लेखेर अनि यो कार्यक्रमलाई आज हामी समापन गर्छौँ। यस्तै खालका कार्यक्रमहरू नाडीमा भोलि जस्तो काउसदीतिर पनि हामी गर्दैछौँ, त्यहीँको समुदायलाई परिचालन गरेर। भने अहिले के देखियो र भन्दाखेरि हामी 2 वर्ष अगाडि जे खालको नाडीमा जति फोहोरहरू कलेक्ट गर्थ्यौँ, तर त्यो फोहोर चाहिँ अहिले यो 2 वर्षको विभिन्न यो जनचेतनामूलक कार्यक्रमले चाहिँ घटेको चाहिँ पाइयो। अब यो एउटा सकारात्मक सन्देश पनि हो जस्तो लाग्छ। जनताको चेतना बढेको यस्तो कुरा हो, किन जथाभावी फाल्ने कुरालाई निश्चित ठाउँमा लगेर फाल्न थाल्यो भनेपछि अलिकति अवेरनेस लेभल बढ्यो। तर अब स्थानीय सरकारले यसलाई अलिकति नीतिगत तहमा नै बनाएर यसको व्यवस्थापनको उचित व्यवस्थापन गर्न आवश्यक छ। किनभने हामीले टिपिरहेको छौँ, तर अन्तिममा गएर फेरि नाडीमै नदीमै लगेर त्यहीँ लगेर डम्पिङ गरिरहेको छ। भनेपछि यो विषयमा चाहिँ स्थानीय सरकार चाहिँ अलिकति चनाखो तरिकाले व्यवस्थापन गर्न लाग्नुपर्छ। र त्यसमा हामीले हिजो मात्रै पनि नगरपालिकासँग कुरा गरेको थियौँ, हामीले के सहयोग गर्नुपर्छ पालिकालाई हामी सहयोग गर्न तयार छौँ, तर यो फोहोर व्यवस्थापन गरौँ भनेर हामी सुरुवात गरिरहेको छौँ। सायद उहाँहरूले पनि अब नीति बनाउने भनेर अगाडि चाहिँ आउने यो कार्यपालिकाको बैठक समयमा हामी पेस गरेर अगाडि बढ्छौँ भन्ने खालको कुराहरू गरिरहनु भएको छ। हेरौँ अब भविष्यमा के हुँदै जान्छ। सभ्यताको कुरा जोड्दा बित्तिकै नदीको सभ्यता होइन, यो आगोको सभ्यताको कुरा आउँदो रहेछ। त्यस कारण चाहिँ यो नदीलाई यदि हामी सभ्य राख्न सक्यौँ, सभ्यता कायम गर्न सक्यौँ भने यसले मानवको पनि कति यो सभ्यतालाई चाहिँ विकास गर्छ भन्ने हिसाबले हामीले नदीसँगै भन्ने अब हामी भन्ने अभियानमा विगतदेखि नै काम गरिरहेको त्यही कुरालाई हामी निरन्तरता दिएका छौँ। र अब अलिकति अहिले अर्को एउटा खुसीको कुराहरू के भइरहेको छ भने जस्तो देवघाट क्षेत्र विकासले चाहिँ अलिकति अब हामी प्लास्टिक मुक्त क्षेत्र घोषणा गरौँ भनेर उहाँहरूले आउनु भएको छ। त्यस्तै गरेर यता भरतपुर हस्पिटलले पनि अब हामी पनि हस्पिटलभित्र प्लास्टिक मुक्त क्षेत्र बनाउने भनेर यस्ता खालका अभियानहरूले अलिकति प्रभाव अब देखिन थालेको छ, तर अब गर्दै जानु त बाँकी नै छ।
र यहाँको वातावरण, यहाँको पानीमा पनि असर गर्ने भयो। यो सरसफाइलाई चाहिँ दिगो व्यवस्थापन गर्नुपर्छ भनेर हामी चिन्तित भएर लागेको हो। र हामीले यो सधैँ लगेर हाम्रो डम्पिङ गर्ने त्यो अव्यवस्थित डम्पिङमा काम भइरहेको छ। हिजोको पालामा पनि भयो र आज पनि त्यसलाई कन्टिन्यू, यसलाई चाहिँ समाधान गर्नुपर्छ भनेर हामीले चाहिँ एउटा फोहोरलाई मोहरमा बदलौँ भनेर एउटा प्रोजेक्ट ल्याइयो र 6 नम्बर वार्डमा हामीले त्यो कार्यक्रम गर्ने भनेर डिपिआरहरू 20 लाख रुपियाँ नगरपालिकाको लगानी गरेर हामीले गर्यौँ। तर त्यहाँ चाहिँ 6 नम्बरमा हामीले प्रोजेक्ट लन्च गर्ने टाइममा त्यहाँ चाहिँ राजनीतिक इस्यु जस्तो चाहिँ त्यहाँ एउटा प्रपण्ड बनाइयो र त्यो प्रपण्डले गर्दाखेरि हामीलाई चाहिँ लगभग 2 वर्ष हामीलाई माइनस बनायो। 2 वर्षको हाम्रो एक्सर्साइज त्यहीँ खेर गयो। र अहिले फलस्वरूप हामीले वार्ड नम्बर 7 हाम्रो वडा अध्यक्ष होमनाथ सापकोटा लगायत त्यहाँको टोल विकासले चाहिँ सहमति गरेर अहिले 6 नम्बरबाट हामीले त्यसलाई स्थापित गरेर 7 नम्बरमा एउटा हामीले चाहिँ 12 करोड बराबरको प्रोजेक्टको चाहिँ एउटा हामीले फोहोर व्यवस्थापनको हामी अहिले चाहिँ पूर्ण नयाँ डिपिआरको तयारी र त्यसलाई चाहिँ यो जुन यो फोहोर त मोहर हो, वास्तवमा हामीले अझै चाहिँ हामीले काम गर्न नसकेको हामी चिन्तित पनि छौँ र हामीले स्वीकार्न नि पर्छ। सधैँ यसरी संस्थालाई, व्यक्तिलाई र समुदायलाई मात्र दुःख दिएर होइन, यो जनप्रतिनिधिले गर्नुपर्ने, यसलाई व्यवस्थापन गर्नुपर्छ भन्ने कुराहरूमा एकदमै नगरपालिका तीव्र गतिमा छ र यो अबको आउने बजेटमा हामीले त्यसलाई बजेट निर्धारण गरेर चाहिँ आगामी वर्षमा चाहिँ हामीले त्यो प्रोजेक्ट लन्च गर्ने भन्ने हामी चाहिँ छौँ। र जापानिज प्रविधिको मेसिनहरूको विषयमा पनि हाम्रो नगरपालिकाको टिम, हाम्रो विपदको टिम, यो वातावरण शाखाको टिम चाहिँ खटिराखेको कुराहरू म जानकारी गराउन चाहन्छु।